यताबाट, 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 यताबाट।
यताबाट हेर्दै हेर्दै यतापट्टि आउनुहोस्। म ढल्न सक्छु एकछिन, मलाई समाऊ है। म ढल्नु होइन कि म ढल्न सक्छु।
एउटा फ्रन्टमा प्लिज, एउटा यता हेर्नुहोस् न।
आज त भुवन सरको लुक्सले पो खाएको छ त बा।
भुवन सरको लुक्सले खाएको 40 वर्ष भइसक्यो, बल्ल थाहा हुँदैछ।
ओके, जसिताजीसँग फर्की फर्कीमा हामीले अनमोल। ओके, धेरै धेरै स्वागत छ। हाम्रो प्रतीक्षाको घडी सकिएको छ। धेरै प्रतीक्षा गरिसकेपछि हामीले चलचित्रको टिजर हेर्न केही दोष छैन, उहाँहरू टाइममै आएर बस्नु भएको। अझ सबैभन्दा चाँडै त हाम्रो केदार दाई एकदमै पङ्क्चुअल टाइममा आएर बस्नु भएको। त्यसपछि मैले हाम्रो निर्मल दाईलाई देखेँ र अरू कलाकारहरू अनमोल, जसिता, आँचल लगायत पनि उहाँहरू टाइममै आएर बस्नु भएको, भुवन दाई पनि टाइममा आउनु भएको थियो।
सबै मिडिया, जर्नलिस्ट, प्रेसका दाई, दिदी, भाइ, बहिनी, अङ्कल, आन्टी सबैजनालाई नमस्कार। हजुर, क्षमा, हजुर सबैलाई क्षमा पनि मागेँ फर बिङ लेट। हुन त म त लेट भएको थिइनँ, म त टाइममै आएको थिएँ, तर प्राविधिक कारणले चाहिँ लेट हुन पुग्यो प्रोग्राम। बाँकी जेरी अन टपको कुरा गर्न पर्दाखेरि जेरी मेरो लागि एउटा सपना थियो जुन मैले 3 वर्ष अगाडि देखेको थिएँ, म लगायत मेरो टिमले। र त्यो सपना अहिले तपाईँहरू सबैजनाको सामु मैले बाँड्न पाउँदाखेरि, तपाईँहरूलाई देखाउन पाउँदाखेरि म आफूले आफूलाई एकदमै भाग्यमानी फिल गर्छु। सायद संसारमा एकदमै कम मान्छे हुन्छ होला जसले आफ्नो सपना सबैको सामु बाँड्न सक्छ। यो सपना किन हो भन्दाखेरि यो स्क्रिप्ट वाइज पनि हामीले लगभग काम गरेको 3 इयर्स भइसकेको छ र 1 वर्षदेखि निरन्तर हामी काम गरिरहेका छौँ। जाडो महिनामा एभरेस्ट बेस क्याम्पदेखि लिएर गर्मीमा हामी जयपुरसम्म पुगेको छौँ। सो यो हजुर सबैले टिजर त हेरिहाल्नुभयो, सबै दर्शकमाझ पुऱ्याइदिनु होला र एकचोटि फेरि घर गएर टिजर हेर्नुहोला, तर यसपालि अझ खुला मन र अझ एउटा बच्चालाई अँगालो मारे जसरी माया गरेर हेरिदिनु होला, किनभने यही टिजर पनि रिसको भावमा हेर्नु र मायाको भावमा हेर्दाखेरि धेरै फरक पर्छ। र बाँकी यो क्रिएटिभ प्रोसेसमा चाहिँ मैले धन्यवाद भन्नै पर्ने हाम्रो सुयोग दाई, सुयोग गुरुङलाई हो, जसले चाहिँ यो केपेबल बनाउनु भयो, यो मुभीलाई यति राम्रो ग्राफमा देखाइदिनु भयो। त्यो पनि I'm sure he hasn't slept, हिजोदेखि सुत्नु भएको छैन, आज घर गएर बल्ल सुत्नुहुन्छ होला। र हाम्रो प्रड्युसर साहब सरोजजीलाई, जसले चाहिँ आजको दिनसम्म पनि एउटा सिन पनि विदाउट कम्प्रोमाइज खिचिराख्नु भएको छ। अझ पनि हाम्रो सुट बाँकी नै छ, एउटा गीतको बाँकी नै छ, लगभग सकिन लागिसकेको छ। आशा छ तपाईँहरू सबैलाई मन पर्यो। And I'd like to thank the entire team and crew of Jerry on Top, Dulip Dai for his brilliance, excellency, होइन, उहाँको आँखा, उहाँको लेन्सको अन्डरमा म क्याप्चर हुन पाएँ। अनि मेरो जति पनि कास्टहरू छ, माग्ने दाई, उहाँ मेरो मामाको रोल हुँदाहुँदै फिल्मबाट अब रियलमै मामा हुन लाग्ने भइसकेको छ। र ड्याडसँग पहिलोचोटि त होइन, तर यसरी फिल्ममा एज अ क्यारेक्टर यत्रो वर्षपछि हामीले फाइनली ड्याडसँग काम गर्न पाएँ। सो एउटा रगत मात्रै होइन, एउटा स्क्रिन सेयर गर्न पाउँदाखेरि मलाई एकदमै खुसी लागेर धेरैचोटि त गाह्रो पनि भयो उहाँको लेभलसम्म पुग्नलाई। अनि त्यसपछि आएर बाँकी सबै एक्टर्सहरू, Jasita, Aanchal, thank you for being so cooperative with me. तपाईँहरूले यति मलाई कोअपरेट नगर्नु भए सायद म भित्रको रोमान्स त्यति मजाले मैले सायद निकाल्न सक्दिनँ थिएँ होला। अनि त्यसपछि हाम्रो निर्मल दाई, I think you are my lucky charm. सदैव तपाईँसँग जोडेको फिल्म जहिले पनि राम्रै भएको छ। हाम्रो उषाजी एज my मम, होइन, such a beautiful, gorgeous mom. I'm so lucky to have you. So yeah, thank you so much. I hope you all enjoy the teaser. Once again, sorry for the delay and as a Darkhani din. So yeah, let's enjoy Dar and Teej, होइन, रमाइलो गरौँ।
सबै सेयर गरिदिनु होला र फेरि वान्स अगेन भन्न चाहन्छु, एकदम मायाको भावले फेरि घर गएर टिजर हेरिदिनु होला। Thank you.
नमस्कार सबैजनालाई। Thank you so much हामीलाई माया दिन, सपोर्ट दिन, साथ दिन यहाँसम्म आइदिनु भयो र सँगसँगै माफी पनि माग्न चाहन्छु अलिकति ढिलो भएको कारणले, सरी। र तपाईँले आज टिजर हेर्नुभयो, फाइनली आफ्टर यत्रो वर्ष हामीले, यत्रो त नभनौँ तर 1 इयर हामीले कुरेमा मलाई धेरै लागेको छ, किनभने कति वेटिङमा थियो, कस्तो होला के होला भन्ने। सो आज बल्ल हेर्न पाएको छु। यो सानो ग्लिम्स मात्र हो भन्न चाहन्छु टिजर चाहिँ, किनभने जेरी अन टपमा अझ कति कुराहरू छ यहाँहरू समक्ष, यहाँहरूलाई देखाउन मन लागेको। सो I hope यहाँहरूले हाम्रो यो जेरी अन टपको जर्नीलाई चाहिँ सपोर्ट दिनुहुन्छ, त्यही नै अपेक्षा लिएको छु। अनि thank you Saroj दाई, सुयोग दाई, यति beautiful team, I am very grateful यो टिमको लागि चाहिँ। श्रेया भन्ने क्यारेक्टर गर्नु पाएँ र यहाँहरूले मलाई सम्झिनु भएकोमा चाहिँ म एकदमै धन्यवाद व्यक्त पनि गर्न चाहन्छु। यति राम्रो team, my beautiful co actors Jasita, Anmol अनि हाम्रो मामा माग्ने राजा, यहीँबाट बधाई फेरि तपाईँलाई फिल्मको। अनि सुपरस्टार भुवन सरसँग पनि पर्दा सेयर गर्न पाएँ। निर्मल दा, यहीँबाट सम्झेँ मैले, उषा दी, सम्पूर्ण कतिजना हुनुहुन्छ नाम लिनुपर्ने, तर अहिले झट्ट मलाई यहाँ जतिजनाको फेस देखेँ मैले त्यतिजना मात्रै याद आयो। तर बिहाइन्ड the scene रहेर पनि जेरी अन टप चाहिँ मलाई टिमवर्क हो जस्तो लाग्छ, because यो चाहिँ एक दुईजनाले गरेर सम्भव हुँदैन थियो। सो त्यही भएर नै टाइम लाग्यो र राम्रो चिजलाई चाहिँ अलिकति समय लाग्छ जस्तो लाग्यो। सो बिहाइन्ड the सिनको सम्पूर्ण टेक्निसियन्स अनि हाम्रो सिनेमेटोग्राफर दुलिप दाई सम्झिन चाहेँ। त्यही नै हो, यहाँले माया साथ कन्टिन्यू दिनुहुन्छ हामीलाई, मलाई, मेरो टिमलाई, जेरी अन टपलाई भन्ने आशा लिएको छु। Thank you.
सबैजनालाई नमस्ते। अलिकति नर्भस छु म, नर्मली नर्भस हुने खालको मान्छे त होइन, तर I don't know, यो यस्तो इम्पोर्टेन्ट, यस्तो स्पेसल डेहरूमा चाहिँ म अलिकति बढी नै नर्भस हुन्छु। Besides that, thank you so much for being here with us today. आज टिजर फाइनली हाम्रो रिलिज भयो र हजुरहरूले पनि अभियसली हेर्न पाउनुभयो। It's been a very fruitful journey, especially for me because of the character that I have played, Pema Ongmu Sherpa. I think she will always be very close to me and my heart. I think as an actor, Pema जस्तो क्यारेक्टर गर्न पाउनु भनेको I think हरेक एक्टरको एउटा ड्रिम क्यारेक्टर हो जस्तो लाग्छ होइन। And I would like to take an opportunity and say thank you to my entire cast and crew of Jerry on Top. I think we've all been through lots of ups and downs, and it's been a very difficult journey, but we made it happen. And it would be not possible without you guys. So thank you so much, and I hope you love the teaser. Thank you.
Nepali चलचित्रलाई माया गर्ने अग्रज, चलचित्रसँग सम्बन्धित सबै सम्मानित व्यक्तित्वहरू, हाम्रो चलचित्र जेरीलाई माया गरेर जेरीलाई सपोर्ट गरिदिनलाई यतिका धेर अबेरसम्म पनि कुरेर हामीलाई सपोर्ट गर्न आइदिनु भएको सम्पूर्ण पत्रकार भाइ बहिनीहरू, जेरीको सबै टिम, सबैलाई हृदयबाट म शुभकामना दिन चाहन्छु। ढिला हुन गएकोमा हामी सबै टिमको तर्फबाट क्षमा पनि माग्न चाहन्छु। खास गरिकन जेरी अन टपको विषयमा मैले भन्नुपर्दा यो फिल्ममा खेल्ने अवसर मलाई पनि जेरी अन टपको एउटा पार्ट, एउटा हिस्सा हुने अवसर दिनु भएकोमा सम्पूर्ण जेरीका सबै प्रोड्युसर साथीहरू र खास गरिकन मेरो प्यारो भाइ सरोज न्यौपानेलाई म हृदयबाट thank you भन्न चाहन्छु। उहाँले दाइ तपाईँले यो फिल्ममा हामीलाई, हाम्रो फिल्ममा तपाईँले एउटा अभिनय गर्नुपर्छ भनेर मलाई सम्झिनु भएकोमा म आभारी छु। र जेरीको सबै टिम, कलाकार साथीहरूसँग जो अचल, अनमोल, जसिता, मिस नेपाल उषा, यसै गरी मैले सबै माया गर्ने र अहिले नेपाली चलचित्रलाई आफ्नो काँधमा बोकेर हिँडिराख्नु भएको मेरो भाइ केदार घिमिरे, डाइरेक्टर सुयोग गुरुङलाई म बिर्सिन सक्दिनँ। यसै गरी यहाँबाट मैले भन्नुपर्दा जेरी अन टपलाई सफल गर्नलाई अझ धेरै हात, धेरै।
गरिदिनु हुने सम्पूर्ण टेक्निकल टिमको लगायतै मेरो भाइ सिनेमाटोग्राफर दिलीप भाइलाई म यहाँबाट सम्झिन चाहेँ। दिलीपजी चाहिँ एक्चुअली उहाँ इन्डियामा बस्ने नेपाली भाषी भाइ हुनुहुन्छ, तर नेपाली चलचित्रलाई असाध्यै माया गरेर आफ्नो सक्दो सबै उताको सिनेमाहरूलाई थाती राख्दै नेपाली सिनेमामा मैले आएर हामीलाई सपोर्ट गर्न आउनुभएकोमा म उहाँहरूप्रति आभारी छु र उहाँको मिसेस पनि आउनुभएको छ, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु, सम्पूर्ण टिमलाई। अब जेरी अन टपको बारेमा थोरै भन्नुपर्दा यो सिनेमा मैले जहाँसम्म बुझे अनुसार यो सिनेमा एडभेन्चर लभ स्टोरी बनिएको छ। यसमा त्रिकोणात्मक लभ स्टोरीको साथसाथै जेरी अन टप टाइटलले नै यसको विषयवस्तुलाई छर्लङ्ग पार्छ। बाँकी त तपाईँहरूले हेरेर हामीलाई साथ र सपोर्ट दिनुहुन्छ भन्ने विश्वास लिँदै all the best and good luck भन्न चाहन्छु।
सबैजनालाई विशेष गरी यो चलचित्र जेरी अन टप चाहिँ उहाँहरूले भन्नुभएकै कुरा दोहोऱ्याउनु हो। त्यसमध्ये अलिकति फरक चाहिँ के छ भने यो बनाउनलाई चाहिँ यो सगरमाथा चढ्न जत्तिकै गाह्रो भएको छ। लगभग एक वर्षमा एउटा समस्या आउँछ, अगाडि बढ्दैछौँ, भिड्दैछौँ, फेरि अर्को समस्या आउँछ, गर्दै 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 यति राम्रो निस्क्यो। फेरि उहाँको इनर्जीको कारणले यो चिज चाहिँ फेरि हामीलाई कहिल्यै पनि ओहो यो टाइम लाग्यो भन्ने महसुसै नभइकन काम गर्दा गर्दा अहिले हामीले हेऱ्यौँ टिजर यति राम्रो, यो नेपाली चलचित्र यति राम्रो पनि बन्दो रहेछ नि त, होइन होइन, कस्तो मजाको एकदम हलिउड क्वालिटी लागिरहेको छ मलाई अघि हेर्दाखेरि चाहिँ, साँच्चीकै मैले भनेको यसमा होइन, एकदमै मलाई एकदम खुसी लाग्यो अघि हेर्दाखेरि। यसमा यो चलचित्र यहाँसम्म आउनुमा, नथाक्नुमा यसको प्रड्युसरहरू सरोज नेउपाने सर लगायत पछाडि अरू साथीहरू पनि हुनुहुन्छ, उहाँहरू सबै, निर्देशकज्यू सुयोग गुरुङ हुनुहुन्छ। अब जे केही प्रब्लम हुँदा पनि हाँसिरहने क्या, नयाँ इनर्जी लिएर आइराख्ने एकदम है। म छक्कै पर्छु ल। अब अस्ति पनि सुटिङ भइरहेको थियो, फर्स्ट डे सुटिङ गरेको जस्तो ट्याक्क पारेर यस्तो गरेर ट्याक्क खिच्ने भनेर एकदमै त्यो फुर्तीका साथ होइन। खालि उहाँलाई के एउटा उहाँको आत्मविश्वास के भन्दाखेरि जति खिचिन्छ त्यो चाहिँ राम्रो चाहियो बस। यसै यति एउटा आत्मविश्वासले हामी अगाडि बढ्दै बढ्दै यहाँसम्म आइपुग्यौँ। आदरणीय भुवन दाई, अब धेरै नै बुढो बनाए दाइ हजुरलाई 40 वर्ष के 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 भनेर होइन दाइ, सधैँ यो सधैँ इनर्जी, सधैँ फुर्तिलो होइन। नेपाली चलचित्र क्षेत्रको लागि त्यति धेरैवटा चलचित्र आफूले पनि बनाएर लगानी गर्नु आफैमा एउटा रिस्क, एकदम रिस्क भएको पेसा हो। त्यसमा लगानी गरेर नेपाली चलचित्र क्षेत्रलाई यति धेरै योगदान दिनुभएको छ निर्मल दाई होइन। त्यसै गरी उहाँ हुनुहुन्छ छुट्टै ख्याति पहिले नै कमाइसक्नु भएको मिस नेपाल भएर फेरि यतापट्टि पनि उहाँको फेरि खत्रै छ, अहिले आएपछि हेरिहाल्छ भने कस्तो राम्रो गर्नुहुन्छ, त्यसैले उहाँ व्यस्त पनि हुनुहुन्छ। यतापट्टि जसिता भान्जी, आचल भान्जी, अनमोल भान्जा, उहाँहरूसँग विशेष गरी एकदमै मलाई जहिले पनि नयाँ कुरा सिक्न रहर लाग्ने भएको कारणले गर्दा उहाँहरूसँग मलाई काम गर्न एकदम रहर थियो। त्यो गर्ने अवसर यसमा मिलेको छ मलाई। नयाँ पुस्ताबाट नयाँ कुरा सिक्न पाइन्छ नि त भन्ने हिसाबले साँच्चीकै पनि यसमा नयाँपन, नयाँ तरिका देख्न पाइन्छ। मैले कसैको नाम छुटाएँ यदि भने म माफी चाहन्छु। सम्पूर्ण मिडियाकर्मी लगायत सबैलाई धन्यवाद।